टिमहरू चाहिँ हाम्रो हैन काम गरेर चाहिँ यसरी हामी घरतिर लागिसकेका छौँ। यी हामी कहिले ठुलो मान्छे बन्दैनौँ, किनकि हामी कोही पनि मालिक होइनौँ, सबै हामी ज्यामीहरू हौँ। को यहाँ मालिक को कामदार त्यो हाम्रो केही सबै कुरा समान छ। ओ जेन्जीहरू खतरा छैन त? अब खतरा हुनेवाला छ नि, अब बन्छ देश। पहिला टोल बनाउनु छ, टोल बन्दैछ। हेलो हाई गाइजहरू, आज भने धमाधम हाम्रो चाहिँ पिलरहरू लगाउने क्रम जारी छ। भनेपछि हाम्रो जेमी टिम के जेन्जी भाइहरू चाहिँ यसरी काम गरिरहनु भएको छ उहाँहरू। अनि तपाईँहरूलाई चाहिँ म यसरी सरर म देखाउँदैछु। हाम्रो यता मिस्टर जेन्जीहरू यसरी देख्दै हुनुहुन्छ यहाँ है, बडो मेहनतको साथ चाहिँ काम गरिरहनु भएको छ। अनि यसरी फार्मको चाहिँ म यो वल्लो छेउमा छु। हाम्रो चाहिँ यो यस्तो यस्तो भइसकेको छ है। यो ड्रागन चाहिँ एकदम बाँध्नुपर्ने छ, यस्तो बाङ्गिसकेको छ। तपाईँहरूलाई मैले बारम्बार यहाँका कुराहरू अपडेट गरिरहेको थिएँ। आज 15 दिन जति भयो म अति धेरै बिजी भएको कारणले गर्दा चाहिँ मैले भिडियोहरू अपडेट गर्न पाइरहेको छुइनँ। त्यसको लागि म क्षमा याचना चाहन्छु। र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो दुर्लभ जेठामन अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकाले गर्दा धेरैभन्दा धेरै छिटोभन्दा छिटो चाहिँ ग्रो भएको छ। अझै बढ्ता गरेर चाहिँ तपाईँहरूको त्यो पवित्र हातले एकचोटि दुर्लभ जेठामनलाई होइन माया गरेर चाहिँ अनि लाइक कमेन्ट विशेष गरी चाहिँ सब्सक्राइब गरिदिनुको लागि तपाईँको पवित्र हात चाहिँ होइन चलाइदिनु होला।
सबले गरिदिनु पर्छ
राजेश एकचोटि यता फर्क्यौँ त, के छ?
हजुर दादा, एकदम मजा भइरहेको छ दाइ। आज हामीले के अरे 150वटा खम्बा 5 घन्टाको च्यालेन्ज गरेर 5 घन्टाको च्यालेन्ज गरेको थियो।
गाडिसकेका छौँ? हजुर हजुर हजुर,
जस अब कति भनेपछि त्यस्तै 10-15 मात्रै बाँकी छ होला, 50 बाँकी छ, कम्प्लिट हुनु लाग्यो दाइ अब।
अँ बाँकी छ होइन? हजुर धन्यवाद। यहाँ चाहिँ यसरी बाङ्गेको छ, यी बङ्गाएर यसरी कामहरू गरिरहेको छ जेन्जी भाइले। अरू केही बोल्नु छ राजेश?
हजुर दादा, त्यस्तै हो, काम गर्न मौका पाइरहेको छ होइन, काम गरिरहेछ जे होस्।
हजुर हजुर हजुर
अब तराईको घाम त्यस्तै हो, हजुरलाई थाहा छँदैछ होइन, घाम
हजुर हजुर हजुर। होइन चस्मा लगाउन चस्मा खतरा देखेको छ के जेन्जीको भयङ्कर सोच छ नि त।
होइन दाइ। त्यही त तराई घाममा पनि जे होस् त्यत्रो खटेको छ, जे होस् खुसी लागिरहेको छ दाइ, काम गर्नु पाइरहेको छ, काम गर्ने मौका दिइरहनु भएको छ हजुरले होइन, एकदमै खुसी लागिरहेको छ दाइ।
धन्यवाद धन्यवाद धन्यवाद।
यो तराईमा अब यो असम्भव चिजलाई पनि हजुरले सम्भव बनाएर देखाइदिनु भएको छ होइन, त्यसमा चाहिँ म एकदमै खुसी छु दाइ।
हस् धन्यवाद धन्यवाद धन्यवाद। यी जेन्जीहरूको ज्यान यस्तो हुन्छ।
हजुर
एकचोटि सिक्स देखाइदेऊ त, देखाइदेऊ।
बाबु देखाइदियो, वाह
यो हो नि त, देखेको छ यो हो नि त। फेरि यो त एकदम एक्सर्साइज गरेर भन्दा यो खास गरी हाम्रो गाउँमा चाहिँ कस्तो हुन्छ भने के अरे जिमै गर्नु परेन के भाइ।
एकदमै
एकचोटि ए जेन्जी एकचोटि देखाइदेऊ न यार, खतरा देखाइदेऊ त, देखाइदेऊ त।
जिमै गर्नु पर्ने एकदमै। हजुर
वा राजेश यहाँ हेर त होइन।
हजुर दाइ
अनि के बनाउनु पऱ्यो होइन होइन।
खतरा हाम्रो तामिलनाडु छ नि त्यो के अरे, राम्रो छ दाइ, एकदम खुसी लागिरहेको छ।
फिजिकल खतरा छ नि त होइन हाम्रो केटाहरूको। जेन्जी भाइहरू, म तपाईँहरूलाई चाहिँ म सरसरी मेरो चाहिँ कामहरू यसरी भइरहेको छ। अनि म यसरी चाहिँ काम गर्ने क्रमलाई चाहिँ जारी राख्दै अनि अगाडिका दृश्यहरू चाहिँ म तपाईँहरूलाई चाहिँ म सम्प्रेषण गर्न लागिरहेको छु। यताबाट चाहिँ हाम्रो राँगाहरू चाहिँ चरिरहेको छ होइन यसरी। अनि म तपाईँहरूलाई चाहिँ ठ्याक्कसँगले म आज चाहिँ यो फार्मको लागि चाहिँ इनार खनिँदैछ, त्यो इनारनिर पनि म जाँदैछु। लगभग लगभग त्यो भाइहरू काम गरेर हिँडिसकेको छ जस्तो लाग्यो मलाई, हिँडेको छैन, हिँडिसकेको छ त्यो भाइहरू होइन। तर पनि तपाईँहरूलाई म सर्टैसँगले चाहिँ उहाँ पुर्याउँछु म इनारनिर। अनि तपाईँहरूलाई अस्ति मैले सुरुवातीको चरणमा चाहिँ एउटा दुईवटा एपिसोड चाहिँ तपाईँहरूलाई मैले जुन यहाँबाट प्रत्यक्ष प्रसारण जस्तै चाहिँ भिडियोमा खिचेर मैले पठाएको थिएँ। चाहिँ हाम्रो आँप चाहिँ यति धेरै, यो आँप होइन यति धेरै पाकेको छ कि होइन, यो आँप हेर्नु त यी तपाईँहरूलाई म अलिकति जुम गरेर देखाउँछु ल। जुम गर्न मिलेन, सो सरी। यसरी अब म एकदम कुदेर जाँदैछु, एकदम कुद्दैछु। यो चाहिँ हाम्रो यहाँ छ धानको ब्याड, यो चाहिँ हाम्रो 1.5 बिघामा चाहिँ धान रोप्ने क्रम चाहिँ जारी छ होइन। यी यस्तो छ है, यी अब यो यी यस्तो खालको यी यसरी। अब भने म सरसरीमा चाहिँ अगाडि बढ्दैछु। यहाँ भाइहरू चाहिँ काम गरेर चाहिँ हिँडिसकेको छ अनि चाहिँ काकाहरू। अनि त्यही पनि म तपाईँहरूलाई चाहिँ यो मेरो दुर्लभ जेठामन भ्लगमा चाहिँ तपाईँहरूलाई मैले यसरी सहभागिता गराउन चाहँदैछु कि र तपाईँहरूको अगाडि चाहिँ मैले जे छ त्यही नै मैले लगाएर आएको थिएँ। तर म धेरै घाम भएको कारणले गर्दाखेरि पनि, धेरै चाहिँ कामको प्रेसर भएको कारणले गर्दा पनि, प्रेसर डाउन भएको कारणले गर्दा धेरै गाह्रो पनि भइरहेको थियो। तर मैले काम गर्न भने मैले छोडिनँ होइन भाइ साथीहरू। यसरी हाम्रो बाख्राहरू पनि यहाँ चरिरहेको रहेछ। यसरी कामहरू चाहिँ यस्तो भइरहेछ है, यस्तो अवस्थामा है। ए केटाहरूले चाहिँ लगभग लगभग सबै छोडेर गएको छ है। यसरी यो भित्रबाट चाहिँ यस्तो आइसकेको छ, पानी आउने एकदमै सम्भावना भइसकेको छ। यस्तो छ है यहाँ चाहिँ यो घिर्लिङ, अनि यहाँ चाहिँ यस्तो छ है, पानी मुनि चाहिँ यसरी आइसकेको छ है। हेर्नु त ऊ सल ल ल ल पानी अगाडि बढेको हेर्नु त ल यसरी। अनि यो चाहिँ यहाँ चाहिँ यो अवस्थामा है यसरी मोटरलाई यसरी यहाँ राखेको थियो केटाहरूले। अब यहाँ आज चाहिँ यहाँ केटाहरूले चाहिँ अनि खसीको मासु खाने भनेर चाहिँ काम गर्ने भाइहरूले चाहिँ अनि मैले खसीको मासु 1 किलो अनि त्यतिकै चिउरा मुरीहरू अनि त्यसपछि यो डिउहरू सबै कुराहरू मैले स्पोन्सर गरिदिएको थिएँ। यो भाइहरूले चाहिँ यहाँ पकाएर खाएको थियो होइन। यसरी यसरी यहाँ केराको पत्तामा खाएको थिएँ होइन। कस्तो राम्रो गरी यसो देखेको छैन होइन, यस्तोमा है केराको पत्तामा है यसरी। ऊ त्यो भाइहरू चाहिँ गइसकेको रहेछ उता। यो तरिकाले कामहरू चाहिँ भइराखेको छ होइन भाइ साथीहरू। अनि यो भाइहरूको कपडा चाहिँ यहीँ नै राखेको रहेछ, अब भोलि आउँछ यिनीहरू होइन। यसरी चाहिँ काम गर्ने क्रम चाहिँ जारी रहेको छ। यी हाम्रो बाख्रा, हाम्रो भदैले चाहिँ बाख्रा, आहा ल खतरा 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 खतरा। भदै आरामै हुनुहुन्छ? गोस्ला गर्दै हुनुहुन्छ? ए अघि त अनि खुब तपाईँहरू बाजिरहनु भएको थियो त, किन कोसँग बाजेको कि बोलेको?
हाम्रै माइजू मैले भनेको कि त्यस्तो गाली नगर है,
ए होइन,
छोरी बुहारी बस्छ, तिमीले खालि चिक्ने र नचिक्ने भन्छ, हामीलाई लाज हुन्छ भने के भन्ने के भन्नु।
होइन रिसाउनु हुँदैन, छिमेकी भएपछि मिल्नुपर्छ, राम्रो गर्नुपर्छ होइन, त्यस्तो कहिले पनि गर्नु हुँदैन। अनि यहाँ चाहिँ हाम्रो
अब उनीहरूको त तपाईँको उनीहरूको त अब जातमा त छोरी भए पनि चिक्ने, बुहारी भए पनि चिक्ने भन्छ।
हजुर
हाम्रो पनि त्यो कुरा हुँदैन, हामीलाई लाज हुन्छ नि। म त्यो भने ए माइजू त्यसो नभन्, त्यसो गाली नगर, अन्त गाली गर्नु भनेको मैले।
ए होइन, रिसाउनु हुँदैन, रिसाउनु हुँदैन, तपाईँहरू मिल्नुपर्छ, राम्रो गर्नुपर्छ होइन।
त्यो भनेको मैले माइजूलाई मैले ए माइजू अरू गाली गर है, हामीलाई त लाज हुन्छ, त्यो चिक्ने र झिक्ने गरेर त त्यो हामीलाई लाज हुन्छ भन्यो अनि के भनेर अब लाज, हामीलाई लाज हुन्छ त्यो भनेको।
हजुर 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 हजुर। ए ओ अब यो चाहिँ हाम्रो चाहिँ काकी हुनुहुन्छ। काकी रिसाउनु हुँदैन, रिसाउनु हुँदैन, ऊ नराम्रो भन्नुभएको होइन नि त, हाम्रो भदैले धेरै राम्रो भनिरहेको छ, तपाईँहरू मिल्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यस्तो हामी छिमेकी हो होइन, खुसी पो हुनुपर्छ त।
कथी घिचबो?
के बोक्नुभयो?
आम गिरा देलकै तोड़ि कऽ कलकतिया के, बुझलह?
ए
जने कलकतिया के गिरा है, जने हमर पोता कहे गे दाय गे गाछी में आम तोड़े हो गई।
ए त्यो चाहिँ त्यो आँप चाहिँ टिपिदिएछ।
हाँ, कलकतिया आम है, एते टाटा आम है, आ तेरा तोड़ि कऽ है फेंक देने।
ए ए हामी पनि यहाँ कसले यसो टिप देख्यो भने चाहिँ नि हामी देख्यौँ भने चाहिँ हामी कराइदिन्छौँ, त्यसरी अर्काको चाहिँ छुनु हुँदैन हामी भनिदिन्छौँ है।
देखो
अब त्यो त्यहाँ चाहिँ अब त्यस्तो गरेछ, अबदेखि चाहिँ त्यस्तो नगर्नु होला, तपाईँहरूले त्यस्तो गर्नुभयो भने चाहिँ हामी ठिक मान्दैनौँ, हामीलाई लगाउँछ, हामी यहाँ हाम्रो पनि खेती छ भनेर हामी चाहिँ उनीहरूलाई सम्झाउँछौँ है।
देखो,
आन्टी सुन्नुभयो त? काकी आन्टी सुन्नुभयो त? ल
बुझेको नेपाली बात
नहि बुझै छी, नहि बुझलियै कथी हमरा आरके भाषामे बाजल या कुत्ता बाजल बजै तऽ बुझै छी।
बुझेছি, नेपाली बात नै बुझेছি।
नहि नहि बुझै छी,
अब ओकरा हमरा चिनिसकेको थिएँ, मैथिली बात नै बुझेছি, बुझ्यो कि
ओ हेर्नु त, सम्बन्ध मिलाइदिएँ नि मैले। ऊ यता पनि खुसी भयो, यता पनि खुसी भयो।
नेपाली बुआ नहि बुझै छै। हमरा आरके घर लमन है तऽ ओ आर हमरा आरके भाषामे बाजल तब बुझलियै, आ तू आर बाजै छ अपना भाषामे तऽ हम आर नहि बुझलियै।
यसरी यहाँ चाहिँ उहाँले बोक्नु भएको छ। यस्ता यो पाकेको आँप है, कसैलाई चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। हाम्रो यहाँ चाहिँ होइन आँप एकदमै धेरै छ। अनि यहाँ चाहिँ आँप चाहिँ यहाँ चोरिदियो, यता टिपिदियो भनेर चाहिँ उहाँले कराउनु भएको रहेछ।
नहि, धिया पुता करे हौ।
सक्दो चाहिँ अब हामी चाहिँ यहाँ कसैले टिप्नु खोज्यो भने हामी चाहिँ हुँदैन भनिदिन्छौँ।
देख
अब होइन आन्टी चिन्ता नमान्नु, ऊ हाम्रो भदैले पनि नराम्रो भन्नुभएको होइन, उहाँले एकदमै राम्रो भन्नुभएको।
देख
ल यसो चाहिँ गाली गर्नु हुँदैन, वरिपरि छिमेकीमा नराम्रो हुन्छ यता त्यता भनेको साह्रै राम्रो नि।
नहि, धिया पुता अपराध है आ हो गए सियान लोक गहे आम ह आ तू हो गई कते छिपामे, अपना छिपामे हो गो।
लु जानु, हस्, लु हस् हस्, नमस्कार।
जाइ देख, नमस्कार।
लु
अइया रहिया ना भऽ गेल पानि क्या छी ह
ए
कथी लगी छ हमर फोटो बतहिया के
अब त स्टुडियोमा जाँदा पढ
हे हमरा कथी देतै।
लु आन्टी जानु ल।
हाँ जा,
लु यो चाहिँ दुर्लभ जेठा भ्लगमा चाहिँ तपाईँहरूलाई होइन मैले यहाँका राम्रो राम्रो दृश्यहरू मात्रै मैले देखाइरहेको छु होइन। यतिखेर चाहिँ तपाईँहरू हेर्नुहोस् यी हाम्रो भदै छ। अब भदै अब बाख्रा घरतिर लानुभएको? ए आहा कस्तो राम्रो के। कतिवटा छ बाख्राहरू तपाईँको?
15।
ए 15वटा है, साह्रै राम्रो खालको बाख्रा रहेछ, बडो मेहनत पनि गर्नुहुन्छ।
आ ओतऽ घेर देने तब घेरलहा के उखाड़ै छ।
लु जानु।
चिन्ता नगर, चिन्ता आएको छैन, जाऊ न।
ल है भाइ साथीहरू, यो चाहिँ खतरा छ। अब यो ठाउँ चाहिँ धेरै राम्रो छ, रमाइलो चाहिँ राम्रो आफूले बनाउने हो होइन। अब यहाँ कामहरू हुने क्रम जारी छ। शिरीषको बोट हो यो चाहिँ, कस्तो सर्लङ्गै छ त होइन शिरीषको बोट। वाउ, कस्तो सर्लङ्गै छ त है। आजको भिडियो चाहिँ साँच्चै नै धेरै राम्रो लागेको छ मलाई पनि होइन। मौसम एकदमै राम्रो छ। आज दिनैभरि चाहिँ घाम चर्केको कारणले गर्दा कति गाह्रो पनि भएको थियो, धेरै गाह्रो भएको थियो। ठिकै छ भाइ साथीहरू, यसरी काम गर्ने क्रम चाहिँ जारी छ। यसरी आँठा कसेको छ यो चाहिँ धान रोप्नलाई। जेनजी भाइहरू चाहिँ मैले यसरी भिडियोमा ए कस्तो पाकेको त्यो आँप यतैबाट देखिएको छ क्या। हाम्रो केटाहरू चाहिँ यसरी बसिरहेको छ है। लगभग लगभग अब हामी कामहरू पनि इन्ड गर्न खोजिरहेको छौँ। यो चाहिँ धानको ब्याड होइन, आँप चाहिँ धेरै पाकेको छ है, सम्पर्क गर्नु होला है भाइ साथीहरू। यस्तो छ है अवस्था। हाम्रो जेनजी भाइहरू चाहिँ फेरि यतातिरै
च्यालेन्ज कम्प्लिट।
सक्यो होइन।
हजुर दाइ,
ल
जय जेन्जी एकचोटि ल,
खै त एकचोटि हात दिउँ न त एकचोटि।
जय जेन्जी। Challenge complete.
उठ न बाबु, एकै ठाउँमा उभिउँ त ल।
जेन्जी भाइ ल, च्यालेन्ज कम्प्लिट भइसक्यो। अब निस्किने होइन त?
अब निस्किने,
अब निस्किने त टक्क फ्रेस हुने होइन। ल आजको लागि
इन्ड गरिदिउँ होइन।
हजुर।
जेन्जीके जय जेन्जी,
एकैचोटि माइकै छोरीले भन्नु पऱ्यो कि जेन्जी भनेर। ल 1 2 3 जय जेन्जी।
जेन्जी।
Complete success. जाउँ हस् दाइ।
धन्यवाद। हस्।
अब।